गरिबलाई धन प्यारो, धनीलाई झन प्यारो। गरिबलाई धन प्यारो, धनीलाई झन प्यारो। हुनेलाई भएर गाह्रो, नहुनेलाई झन साह्रो। कोडीलाई जिउ प्यारो, अपुत्रलाई धन प्यारो। संसार यस्तै रहेछ, क्या हो क्या हो। झगडाको बिउ सधैँ खोजी हिँड्छन् निउ। पोका बोक्न कहिले छाडेनन्, पोका बोकेर पनि सम्पत्ति खान पाएनन्। झगडाको तगडा बिउ अपुताली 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 अपुताली।
ॐ वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभः। ॐ सूर्यदेवाय नमो नमः। ल ल जाऊ, तिमी चिया खाऊ अनि है। बुहारी, कान्छी बुहारी।
हजुर।
बा, त्यो स्वेटर र त्यो लुगा ल्याउ त बा।
लिनुहोस् काका। यस्तो जाडोमा लिनु काका, नाङ्गै बसेर।
अब पूजा पाठ गर्न पर्यो नि बुहारी।
पर्यो पर्यो।
काका, त्यो लुगा नलगाउनुहोस् त, धुनुपर्छ, सबै मैलो भएको छ।
अनि जाडो छ बुहारी, अनि के लाउनु त म? कि स्वेटर ल्याइदेऊ अर्को।
ए यहाँ मैले ज्याकेट, स्वेटर, टोपी ल्याइदिएको छु, यो लगाउनुहोस्।
ए ल ल, धन्यवाद है बुहारी, कति माया गर्छ मलाई यसले।
चिया पनि लिनुहोस्।
ए ल ल्याऊ। अनि तिमीले खायौ त?
मैले त खाइसकेको काका, फेरि तपाईँलाई सेलाइसकेको छ, तताएर ल्याइदिएँ।
हजुरहरूले
ए ल ल।
बक्समा गएर मेसेज छोड्नुहोला भन्न चाहन्छु।
एकदम तातो छ काका, यहाँ राख्ने काका।
जाडो परेछ भने कस्तो। ओहो, कस्तो बाक्लो ल्याएछ नि बाबै। ल फेरि पनि धन्यवाद है। यसपालि साह्रै जाडो छ, कस्तो बाक्लो। भोटमा पनि भोटेलाई ल्याएछ है यिनीहरूले त। ल।
छानेर लिएर आएको नि काका। यो ज्याकेट पनि तातो र।
ओहो, ज्याकेट नि कति राम्रो।
ल काका त हिरो देख्नुभयो त
है। ल बुहारी भयो त।
कस्तो राम्रो सुहायो। यो चाहिँ धुन लान्छु म।
ल ल ल, यो धोती पनि धोती है, यो मैलो छ बिहान पूजा गर्दाखेरि।
हस् काका।
अब यो पनि आएर लाउँछु ल, कस्तो राम्रो देखियो।
ए हस्, यो पनि ल म लिएर
ल भान्जी, ओ भान्जी,
हजुर काका।
ल बा छिटो गर, ढिला भइसक्यो।
हस्, म लुगा लाउँदैछु।
ल ल, ए भोलि आइस आएको छ गाडी आएको।
होइन काका, होइन काका, ठाँटिएर कता हो आज?
ठाँटिएर होइन यार बाबु, तेरी बुढीले सुरुवाल ज्याकेट टोपी ल्याइदिएछ अनि लाएको। अनि सुन्न, यो भान्जीको नागरिकता बनाइदिनु भनेर धाएको 4-4 महिना भइसक्यो, कहिले के भन्छ कहिले के भन्छ, हैरानै पार्यो। अब आमाको नागरिकताबाट नागरिकता बनाउन मिल्छ भन्छ सरकार कानुन। अब यो ओडामा बाउ खोज्छ। अब मलाई यो भान्जीको बाउको अनुहार पनि हेर्न मन छैन।
हुन्छ नि त काका, एकचोटि तपाईँ सचिवलाई गएर भेटेर आउनु। गऱ्यो भने गरिहाल्यो, गरेन भने म जाउँला नि त सचिवलाई भेट्न।
ए ल नि त ल, आज म गएर भेटेर आउँछु, माने भने मानिहाल्यो, नमाने तैँले कुरा गर है त।
हुन्छ हुन्छ काका, हुन्छ।
बुढा चिया खानुहुन्छ?
काका सुन्नु न, छोरा बुहारी विदेश गएको पनि 3-4 वर्ष भइसक्यो। यसपालि दसैँमा आउँछु भनेर फोन गरेको थियो। अनि छोराले के भन्थ्यो भने, बुवा 4 कोठे मात्रै भए नि एउटा घर बनाउनु न बुवा मोटर बाटोमा भनेर भन्थ्यो। त्यही भएर नि काका
ए हो र? अनि मैले के गर्नु पर्यो भन्न त?
तपाईँको त्यो ठुलो पाटोमा बनाउँ कि भनेर। अब गोरेटो बाटोमा बैङ्कले पनि मूल्याङ्कन गर्दो रहेछ, त्यही भएर काका।
हे मोरा भइहाल्छ नि, जग हाल्दै घर, बरु आधी उधी म पनि सहयोग गर्ला तँलाई।
हुन त हो काका, तर मेरै नाममा जग्गा पास गरेर घर बनाउनु पाए राम्रो हुन्थ्यो कि, पछि अड्डा अदालत धाउनु पर्दैन नि त काका, त्यही भएर भनेको नि।
अब हेर बाबु, अब मेरो सम्पत्ति अघि खाए नि पछि खाए नि तिमीहरूले नै खाने हो। अब अहिले किन हतार, अब यसको बारेमा म पछि कुरा गरौँला, अहिले चाहिँ म लागि। भान्जी ल आऊ बा आऊ, ल यो औषधि चाहिँ भित्र राखिदे, अलिक खाना खाइ खाना है।
ल हुन्छ हुन्छ काका, ल
बेला भइसक्यो, आउने भान्जी, सचिवले बिहानै बोलाएको, यस बेला भइसक्यो छैन।
यत्रो औषधि ल्याउनु पर्यो बुढालाई।
चिया लिनुहोस्।
चिया ल्यायो? अनि तिमीलाई खोइ त
मैले खाइसकेँ। बुढा काकाले के भन्नुभयो त? मैले त केही मेलोमेसै पाइनँ त।
के भन्नु नि, घर त बना भने नि, अब जग्गा चाहिँ तेरो नाममा गर्दिनँ भने।
ठिकै छ नि त, छोरासँग सल्लाह गरौँ अनि बनाउँ न त।
तेरो टाउको सुरु गरौँ, कुरो बुझ्नु सुन्नु छैन।
के बुझ्नु पर्यो र?
के बुझ्नु पर्यो? हाम्रो काका 10-11 वर्षसम्म भूमिगत भएका, अनि खर्च गरेर घर बनाइएला, अनि भोलि छोरा छोरी छन् भनेर ल्यायो भने अनि के गर्ने?
हो त है, मैले त यो कुराको विचारै नगरेको। ल ल, म त खाना पकाउनु गएँ।
ल हिँड हिँड, यो काकाको औषधि पनि ल्याइदिएछ, राख्नु पर्यो।
ए अनि काकाले खानुभयो त औषधि अहिले?
अहिले आएर खाला नि, अहिले सचिव कहाँ गएको छन्।
मोटे, ओ मोटे, बाहिर निस्के।
बा नमस्कार।
के को नमस्कार? तँलाई अलिकति लाज सरम छैन? पैसा लिएपछि दिनु पर्दैन?
2-4 दिन पर्खिनु न बुवा, म जसरी दिइहाल्छु नि।
2-4 दिन भन्दा भन्दा 1.5 वर्ष भइसक्यो, मेरो पैसा दिनुहोस् भने तेरो चेक मसँग छ, दिनुहोस् भने चौकीमा गएर रिपोर्ट हाल्छु। तँलाई कुकुर,
कुकुरै त नभन्नु भए हुन्थ्यो नि बुवा।
तँ कुकुरै त होस् नि, लखर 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 हनुमानेसँग पछि लाएर हिँड्छस्, पैसा दिए पैसा तिर्नु पर्दैन, लाज सरम छैन तँलाई? कुकुरलाई हड्डी पैसा दिए जति के हो? तँलाई मैले काकाको मुख हेरेर मात्रै छाडेको, बुझिस्? मैले भने बेला भागामा पैसा भएन भने तँलाई मैले जानेको छु।
ल बुढा खाऊ। तिमीलाई त केही चाहिँदैन रे, सबै चाहिने त मलाई मात्रै त रहेछ नि।
के भन्छ यो? किन चाहिँदैन र?
काकाको सम्पत्ति सबै जेठाजु र जेठानीले खाने भइसके।
कसरी खान्छन् ह? चुपलाग सुन्छन्।
सुने सुन्छन् उहाँ औषधि, जाकेट, टोपी सबै ल्याइदिइसके, तिमी खाऊ काकाको सम्पत्ति। त्यति मात्र हो र घर बनाउनलाई उहाँ जग्गा पनि मागिसके। काकाले जग्गा पनि दिने रे, पैसा पनि हालिदिने रे।
ल ल नकर, म दाइसँग कुरा गरौँला।
थप्दिउँ?
पर्दैन, पुग्यो।
खाऊ न खाऊ अलिकति।
पुग्यो।
औषधि सबै अर्काले खायो भने नखाने भनेको के हो? खाऊ अलिकति।
पुग्यो पुग्यो। हे पुग्यो भनेको फेरि थप्यो।
खाऊ खाऊ, पिर लगाएर खान्न भने जस्तो छ।
अब काका र भान्जी कुन बेला आउने भयो? आफूले त खाइयो। चे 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 कुन बेला ल्याउँछ भनेर ढुकेर बस्थ्यो, थाहा त कता मरेछ। तैँले खाना खाइस् त?
अँ खाएँ दाइ,
हेर्न भान्जी र काका गएका कुन बेला आउँछन्, खाना सेलाइसक्यो।
आउनुहुन्छ होला एकछिनमा।
त्यही त,
दाइ सुन्नु न, अस्तिदेखि एउटा कुरा गरौँ भनेर सोचिरहेको थिएँ।
के कुरा भन्न?
दाइ यसरी भएन, काकालाई भनेर ठुलो पाटामा दुईवटा घर जसरी नै बनाउनु पर्यो।
किन चाहियो तँलाई घर? चुबो लाएर यिनै बसे हुन्न?
के भन्न खोज्नु भएको दाइ तपाईँले मलाई? मलाई बाजी भनेर भन्न खोज्नु भएको हो? त्यसरी मुटु गाँठो पारेर चाहिँ नभन्नु न हो।
होइन ए बहिनी, दाजुभाइले सल्लाह गरेर बसेको ठाउँमा बिचमा आएर तिमी बोल्न पर्छ? मुख हुँदा हुँदा नाकले पानी खाएको सुहाउँदैन बहिनी।
किन बोल्न हुँदैन? मैले चाहिँ बोल्नै नपाउने हुन्छ र यो घरमा? सानो मान्छे भएर चाहिँ बोल्नै नहुने हुन्छ र? ए दिदी, सबै कुरा बोल्नु, मेरो सन्तानमा कुरा टुङ्गाएर बोलेको मलाई मन पर्दैन है।
कस्तो मान्छे हुन्छ, घरमा व्यवहार मिलाउने मान्छे हुँदा हुँदा जान्ने हुनुपर्छ।
दाइ यो आइमाईको कुरा छोडिदिनु, अब बरु भरे काकासँग एकचोटि सल्लाह गरौँ।
मैले बिहानै सल्लाह गरिसकेँ के, त्यही कुरा गरे तेरी स्वास्नी भित्र थिए, त्यही सुनेर तँलाई सबै कुरा लाएर उचालेर त आएको होला होइन?
त्यस्तो त होइन है दाइ।
ल बाबु, त धेरै जान्दिन हो, त नचिनेको बिष्ट होस् त। काका र भान्जी गएका कुन बेला आउने हुन्, भात पनि सेलाइसक्यो। ए बुढी, म पनि त्यहाँ भाँडो अचार आउँछु, कहाँ राखेको छ तिमीले?
त्यही भित्र छ।
ए ल।
अब सचिवले हुन्छ त भन्यो भान्जी, अब नागरिकता बन्छ अनि सबै कुरा हुन्छ भान्जी, चिन्ता नगर। अब के गर्नु, आफ्नो हातमा केही छैन बाबै, के गर्छौ?
काका नमस्कार।
ओहो नमस्कार नातिनी। अनि हजुरको नातिनी टाढै पुगेर?
बजारतिर गएर आएको नि भाइ।
ए हेर्नु न, म पनि यो भान्जीको नागरिकता बनाउनु पर्छ भनेर सचिवलाई भेट्न गएको।
अनि सचिवलाई भेटेर कामसाम सबै भयो त?
कहाँ हुनु, सचिवले अब एक दिन आउनु भनेको छ, अब राजा काम के भने जस्तो छ, अब एक दिन बोला जानु पर्ला।
बोलाएर मात्रै हुँदैन, त्यहाँ अलिकति त्यसलाई सरसल्लाह गर्नुपर्छ, अनि राम्रो काम गर्छ त्यसले।
अब मैले कुरो बुझेको छु नि, यस्तो खोज्या हो त्यसले पहिला काम त्यत्तिकै भयो भने त किन खर्च गर्नु भनेर नि। दाइ सुन्नु न, तपाईँलाई भेट्न आउनु पनि लागेको थिएँ म, बाटोमा भेट पनि भयो है, एउटा सल्लाह गर्नु भन्थ्यो तपाईँसँग।
के सल्लाह हो त्यस्तो?
सुन्नु न, बिहान भतिजो आयो, सल्लाह गर्नुपर्छ भन्यो, के भयो भन्न भनेर भन्दाखेरि छोराले तारन तारन फोन गरेर यसपालि दसैँमा आउँछु, फुलबाटा घर बनाउनु भनेर भनेको छ भन्छ। अब ल बना नि त भने पास गरेर दिनुपर्छ भन्छ। अब पास गरेर दिनु मिल्छ त दाइ?
त्यसरी ठुलो पाटो दिएपछि त भोलि तिमीलाई घाँडो बनाउँछन्। ती छोराछोरीले पाल्दैनन्, बुढो भएपछि आफूलाई कसले पाल्छ? आफ्नो जेठा भए त जसले पनि पाल्छ भाइ, दिनु हुँदैन त्यसरी।
अब मैले के भने अनि त घर बना अहिले, अनि अरू कुरा चाहिँ पछि गरौँला। तिमीले खाने हो खाए, तिमीले खाने हो, अरू खाने कोही छैन भनी अब नचित दुखायो कि मलाई डर पो लाग्यो दाइ।
घर चाहिँ बनाउन दिनु, उसको नाममा चाहिँ दिनु हुँदैन। भोलि आफूले बेचेर नै खान पाइयो नि, आफूलाई नपाले त।
त्यही गर्न पर्ला है।
त्यो कुरा चाहिँ नगर है बाबु। छोराछोरी त आफ्ना हुँदैनन्, त्यहाँ माथि दाइका छोरा भतिजा कहाँ आफ्ना हुन्छन् र बाबु? त्यो कुरा चाहिँ नगर, त्यो गरिस् भने तँ दुःख पाइस् है बाबु।
भान्जी दिदी, भान्जी दिदी, तपाईँ कहाँ गएर आइस?
काकासँग नागरिकताको कुरा गरेर आएको नि त।
ए
यो लुगा कतिमा किनेको, कस्तो मन पर्यो मलाई त।
हो,
म पनि काकालाई भनेर यतै किनी माग्छु ल।
हस्।
अनि तिम्रो कलेज आज छुट्टी हो?
म आज बाहिर जान्थ्यो अनि त्यसैले नगएको।
आफूले त पढ्न पनि पाइएन, यतै भयो।
हामी त अस्ति पोखरा गएर आएको, कस्तो रमाइलो भयो।
मलाई त अब काकाले लान पनि सक्नुहुन्न, अब मामा माइजूले कहिले पनि लानै हुन्न। म लाथी भनेर कहीँ लानुहुन्न घुमाउन पनि। मलाई पनि कस्तो घुम्न मन लाग्छ, के गर्नु लानुहुन्न।
घुम्न जान मिठो खाना सबैको समय आइहाल्छ नि, तपाईँको नि आइहाल्छ नि।
खै ऊ बेला पढ्न पनि पाइएन, आफ्नो त भाग्यमा पनि नबलो होला।
ऊ बेला पढ्नु भन्दा फेरि मान्नु भएको थिएन, म त पढेको छु त्यसैले मलाई त घुम्न लानुहुन्छ, तपाईँले पो लानुहुन्न त।
हो दाइ, तपाईँले सही भन्नुभयो। ल दाइ, भोक पनि लाग्यो, बिहानै हिँडेँ, म चाहिँ लाग्छु है त।
ल
भान्जी आऊ बा, आऊ। भोक लागिसक्यो, बिहान एक कप छाएर हिँडेँ।
मलाई त काकाले बोलाउनु भयो, म त जान्छु ल। भोलि आउँछु नि म खेल्न।
हुन्छ।
ल नानी बस है, हजुर बस, कहाँ लाऊ ल, हामी चाहिँ लाग्यो।
ल जाऊ हिँड छोरी।
भाउजू सुन्नु न,
के भएर बाबु?
भाउजू म तपाईँलाई 100 रुपियाँ दिन्छु, एउटा काम गरिदिनु ल।
के काम हो को नि? भइहाल्छ नि, भन्नुहोस् न, गरिदिइहाल्छु नि। नचाहिने काम त होइन नि।
होइन खास कुरा के, मेरो ढाड धेरै चिलाएको थियो, एकपल्ट कन्याइदिनु भने के भाउजू, मेरो हात पुगेन के भाउजू।
के रे तँलाई मुर्दार तेरो ढाड कनाउने जस्तो देखिस् मलाई? तँलाई मुर्दार मरिस् अब। तँलाई मुर्दार मरेको स्याल, गाउँघरको भाउजूलाई इज्जत गर्नु छैन, ढाड कनाइदिए पो भन्दो रहेछ है। मैले जानेको त यो हँसीले खोपै खोपिदिन्थेँ, भागिहाल्यो।
त्यो भाउजूलाई ढाड कनाइदिनु भने त धन्दै हँसी आएर मारेको नि।
हनुमाने के गरेको मुला रुखमा उ गरिरहेको जस्तो।
देखेन मुला यहाँ ढाड कनाइरहेको।
साला म कनाइदिउँ?
भो पर्दैन, आफै कनाइसक्यो।
ए मुला ल हिँड्छौ।
होइन मोटी, के भयो तँलाई?
हेर आज बिहानै मेजर बा आएर तथनाम भनेर गए।
तँ ल्याएको पैसा तिर्दैनस् भनिहाल्छ नि। अनि पैसा ल्याएको 2 वर्ष भएन।
अँ भयो, ठ्याक्कै 2 वर्ष भयो। अब के गर्नु, काकासँग अस्ति भर्खर पैसा लिएको, फेरि मागम दिँदैन, अरूले ऋण पत्याउँदैन, तनाव छ यार। के गर्नु? हिजो बेलुका नि फोन गरेको थियो यार, अहिले पनि फोन गरेर मरेछ। अनि भएको चाहिँ के हो यसलाई?
उठा उठा, के भन्छ उठा त, उठा न, बोला त्यसलाई।
किन?
हेलो,
हेलो।
किन फोन उठाउन ढिलो गर्नुभएको? मसँग रिसाउनु भएको त होइन नि?
होइन, फोन साइलेन्टमा रहेछ, त्यही भएर थाहा भएन।
ए हो र, म त माया मार्नु भएको हो कि भनेर नि। आज राति सपनामा देखेको थिएँ हजुरलाई।
ए हो र, ल नि त ल, त्यसो भए अस्तिको ठाउँमा आउनु त, भेटौँ।
ए ल ल, म एक घन्टामा आइपुग्छु नि अस्तिको ठाउँमा।
ल ल, 1 घन्टामा आइपुग है त। ल राखेको ल।
बुढा, मैले हाम्रो छोरीको बारेमा बाजेसँग कुरा गरेको थिएँ।
अनि बाजेले के भन्नुभयो त?
डाँडा खर्कबाट एउटा कुरा आएको छ अरे।
घरभन्दा नि केटा कस्तो छ अरे?
केटो बिए पास गरेको छ अरे, अनि स्कुलमा पढाउँछ अरे।
अनि केटा चाहिँ कति वर्षको छ अरे?
29 वर्षको अरे। मलाई त कुरो साह्रै राम्रो लाग्यो। बाजेले निदो दिनु भनेको छ।
ठिक छ बुढी, कुरा मिल्यो भने छोरीको बिहे छाटै सुटुक्कै गर्नुपर्छ, बुझिस्? अब पैसा छैन क्यारे?
अब त्यसै त गर्नु पर्यो नि, पैसा जति जाँड खाएर सकिहाल्यो।
नगर बुढी, खाएपछि मैले केही थाहा पाउँदिनँ।
थाहा नपाउने भए घर चाहिँ के गरी आइपुग्छौ? नाटक।
बुवा आमा, म एकछिन तलसम्म पुगेर आउँछु है।
ए नानी सुन त, एउटा राम्रो घरको कुरा आएको छ के।
हेर छोरी, तँलाई हेर्न आउने भनेर भनेका छन्, अब कहिले आउँछन् थाहा छैन। त गाउँतिर लहर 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 धेरै नै होइन है।
ल बा आमा, केटा खोज्नु पर्दैन, अब म आफै खोज्छु। ऊ बेलामा बाहिर फेर हिँड्नु दिनु भएन, बाहिर हिँड्न दिएको भए आफै केटा खोजेर त्यो पोल्टामा नाता नातिना भइसक्थ्यो। ल अब म गएँ।
ए सुन त सुन नानी, यसको ताल पनि के हो कुनी।
सुन्दिनँ सुन्दिनँ, तपाईँहरूको कुरा धेरै सुने।
हामी केटा केटी कुइलो भित्र स्कुल त चोलीलाई चलाउन बिरित बिरित
बुढाले पनि कहाँ कहाँ दलेर लिएर आएको हो यो लुगा सबै उदारेर।
कहाँ।
भान्जी कति चलाएर बसेको काकालाई सुत्न नदिएर? भर्खर भात खाएर सुत्नु भए, थकाइ लागेर आउनु भयो होला।
काका त निदाउनु भए जस्तो छ।
एकछिन चुप लागेर बस्नु सक्दैन रहेछ, चक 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 कति सक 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 गर्नुपर्ने। लुगा पनि कति ठाउँ उधारेर ल्याउनु भयो हो, कहाँ कहाँ चाहिँ धसारेर आउनु भयो होला है बुढाले पनि।
टिका, के हो तिमी अस्ति जस्तै नङ्कट सङ्कट दिनलाई बोलाएको त होइनौ नि?
अँ हुन्छ, जहिले तहिले नङ्कट दिनलाई।
त्यसो भए के तिमीले मलाई साँच्चै मन पराएकै हो त?
अँ हो, असाध्यै मनपर्छ
त्यसो भए म एउटा कुरा भन्छु, के मान्छौ त?
भनेर त हेर्नुहोस्, मान्छु कि मान्दिनँ।
ल त्यसो भए हुन्छ होइन त?
हुन्छ।
ल त्यसो भए।
बुहारी, ए बुहारी, पानी ल्याउनु बा।
काका लाउनुहोस् पानी।
बस बस बुहारी बस।
ए हस्।
काका, ए अघि मैले बजारबाट ल्याएको लिनु,
के ल्यायो तिमीले फेरि? एकछिन पख।
हेर्नु न।
काका पानी थपौँ?
ए पुग्यो बुहारी, पुग्यो, ल ल। भान्जी के ल्यायो तिमीले?
ए लिनु, अघि बजारबाट ल्याइदिएको।
के ल्याइन् त? यसो छड्केका थिइन्, अब के ल्याइन् होला त? ल यो पाउरोटी, अब यो मलाई हुँदैन। ल ए के ल्यायो त भान्जी? के ल्यायो त? ल न, के ल्यायो होला त यो भान्जीले? के ल्याइन् फेरि भान्जीले? हेत्तेरी, के के ल्याउँछिन् के के?
त्यो लठ्याउरी भान्जी पनि कति बिगो गर्छिन्, बिचरा काका घरै छोडेर भाग्नुभयो।
काका, हजुरको फोन आयो।
झन्डै परालो आएको थियो। फेरि कसले फोन गरेर? खै बुहारी ल्याउ त। हेलो, हजुर। ए मिलिहाल्छ नि, मिल्छ मिल्छ। ल म आइहालेँ त। ल ल ल बुहारी, म यसो बाहिरतिर गएर आउँछु है। ए तिमी आइसक्यौ?
हजुर बस्नु न, किन टाढा बस्नु भएको, नजिकै बस्नु न।
ए भइहाल्यो नि, ठिक छ त।
अस्तिको लागि माफ गरिदिनु ल,
ठिकै छ नि त, किन माफी माग्नु पर्यो र?
अस्ति हनुमान दाईले गल्ती गर्नुभयो।
हनुमानले के भन्यो र?
पहिला मलाई भेटेर मात्रै बाआमालाई भेट्नुपर्ने थियो, पछि तपाईँहरू गएपछि मलाई तपाईँको साह्रै याद आयो नि। हजुरसँग एउटा कुरा माग्छु, दिनुहुन्छ त?
के कुरा भन न,
साँच्ची
साँच्ची माग न, मसँग भएको कुरा त म दिइहाल्छु नि।
मलाई 1.5 लाख रुपियाँ दिन सक्नुहुन्छ?
होइन, तिमीले त 1.5 लाख त पिप्ला मेटमा हात मागेको त बा।
दिनु न के, प्लिज दिनु न।
अब हेर, तिमीले मसँग बिहे गरेपछि यो सम्पत्ति त सबै तिम्रै हो, कुरा बुझ्यौ नि? सबै चिज दिन सक्छु, पैसा चाहिँ दिन सक्दिनँ है म।
सबै चिज भनेको के नि, मर्ने बेलामा हरियो काँक्रो, कति न 18 वर्षको केटाले चाहिँ सबै थोक दिने जस्तो।
नरहेछ न त्यसरी, किन रिसाएको? रिसाउन पर्छ त्यति भन्दा नि।
मलाई 1.5 लाख दिने भए दिनु, नत्र भने त म ग्वार ग्वार भनेर चिच्याइदिन्छु।
ल त्यसले म त लागेँ।
ग्वार ग्वार। ला यो बुढो त ढलो त। ए बुढा बुढा ए बुढा बुढा ए बुढा ए बुढा ए बुढा, यो बुढा त सिद्धो कि क्या?
हम खाए सारा दिल्ली, हमका खाए घरका बिल्ली। मलाई झुक्काउन खोज्ने 1.5 लाख रुपियाँ, खालि 1.5 लाख रुपियाँ।
गरिबलाई धन प्यारो, धनीलाई झन प्यारो। गरिबलाई धन प्यारो, धनीलाई झन प्यारो। हुनेलाई भएर गाह्रो, नहुनेलाई झन साह्रो। कोडीलाई जिउ प्यारो, अपुत्रलाई धन प्यारो। संसार यस्तै रहेछ, क्या हो क्या हो। झगडाको बिउ सधैँ खोजी हिँड्छन् निउ, पोका बोक्न कहिले छाडेनन्, पोका बोकेर पनि सम्पत्ति खान पाएनन्। झगडाको तगडा बिउ अपुताली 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 अपुताली।